म डाक्टर अनिलकुमार दास, छाला तथा यौन रोग विशेषज्ञ, त्रिवी शिक्षण अस्पताल मा कार्यरत छु वर्षौँदेखि। खास गरिकन गर्मीयाममा हामीलाई थाहा छ कि वातावरणमा जुन तापक्रमहरू बढ्दै गइसकेपछि बढी ह्युमिडिटी हुन्छ। तापक्रमले गर्दाखेरि मानिसहरूमा हुने विभिन्न खालका छाला सम्बन्धी खास गरिकन जाडो यामको दाँजोमा गर्मीयाममा बढी हुने गर्छ। त्यसमा साधारण कमन प्रब्लम्सहरूमा हेर्ने भने घमौराहरू खास गरिकन पसिना आउने, बढी पसिना आउँछ गर्मीमा, त्यो पसिनाका ग्रन्थीहरू ब्लक भएपछि घमौराहरू हुन्छ र त्यो पनि खास गरिकन बच्चाहरूमा बढी र ठुलो मान्छेहरूमा पनि हुन्छ। किन हुन्छ भनेदेखि त्यो ग्रन्थीहरू ब्लक भएको, त्यसलाई नियमित सरसफाइको कमी भयो, लुगाहरू सुतीको प्रयोग नगर्ने, गुम्सिने खालको अथवा दैनिक सरसफाइ नगर्ने मान्छेहरूमा बढी हुन्छ। त्यसबाहेक विभिन्न खालका एलर्जिक कन्डिसन्सहरू हुन्छ। खास गरिकन किराहरू, फट्याङ्ग्राहरू गर्मीयाममा बढी हुन्छ, जसले गर्दाखेरि त्यो टोकेर विभिन्न खालको इन्सेक्ट बाइट रियाक्सनहरू, जसलाई किराले टोकेर हुने एलर्जिक रियाक्सन्सहरू भन्छौँ, त्यो पनि खास गरेर बढी बच्चाहरूमा तर ठुलोमा पनि हुन्छ। यो जहाँ टोक्यो खुला भागमा बढी हुन्छ र टोक्यो भने मान्छे कनाएर घाउ बनाउँछ। ह्युमिडिटीले कतिपय एलर्जिक अवस्थाहरूलाई बढाएर जान्छ, जस्तो एलर्जिक कन्ट्याक्ट डर्मेटाइटिस भयो, एटोपिक डर्मेटाइटिसहरू भयो, यी चिजहरू पनि गर्मीयाममा बढ्छ। र यसको सही उपचार भनेकै हो छालालाई नियमित सरसफाइ, नन फ्रिक्सनल क्लोथहरू, इरिटेसनहरू नहुने खालका कपडाहरूको सही प्रयोग, जस्तो सुतीहरू प्रयोग गर्ने, छालालाई नरम राख्ने र सकेसम्म पसिनाहरू धेरै नआउने अवस्थाहरूको सिर्जना गर्ने, फ्यानमा बस्ने, वेल भेन्टिलेटेड कोठाहरूमा बस्ने, होइन, लुज खालको कपडाहरूको प्रयोग गर्ने, पोलिस्टर अथवा धेरै टाइट लुगाहरू धेरै नलाउने र भइ नै हाल्यो भनेदेखि विशेषज्ञता डाक्टर साहबहरूसँग सल्लाह लिएर आफ्नो सही उपचारहरू गर्ने। छाला सम्बन्धी रोगहरू दिनानुदिन बढ्दै गइरहेको छ र यसमा हामीले सही समयमा यसको उपचार, रोकथाम र यसबाट जोगिने उपायहरू यदि अवलम्बन गरेनौँ भने यसले कुनै कुनै अवस्थाहरूमा अरू अङ्गहरूलाई पनि अथवा यसले ठुलो रूप लिएर शरीरलाई नै शिथिल पनि बनाउन सक्छ। जस्तो एलर्जिक कन्डिसन्सहरू छ, इन्फेक्सनहरू छ र हामी यदि छाला सम्बन्धी रोगहरूबाट समयमा उपयोग गरेनौँ, बचेनौँ भनेदेखि आफ्नो दैनिकीलाई नै यसले डिस्टर्ब गर्छ। जस्तो भनौँ न, दैनिक तपाईँलाई धेरै चिलाउने आयो भने निन्द्रामा कमी हुन्छ, कामप्रति ध्यानको आकर्षण कमी हुन्छ र इन्फेक्सनहरू हुने, विभिन्न इन्फेक्सनहरू हुने सम्भावनाहरू बढ्दै जान्छ र त्यसले गर्दाखेरि भित्री अङ्गहरूलाई पनि यसले असर गर्छ र साथसाथै भित्री अङ्गमा भएको कतिपय फोटोसेन्सिटिभ डिजिजहरू जुन छालामा नै पहिले देखिन्छ र त्यसलाई सही समयमा हामीले यदि चिन्न सक्यौँ, उपचार गर्न सक्यौँ भने भित्री रोगलाई समयमै हामीले के गर्न सक्छौँ भने पहिचान गर्न सक्छौँ र समयमा उपचार गऱ्यो भने भित्री रोगले असर हुन सक्ने, ज्यान जोखिम हुन सक्ने अवस्थाहरूमा केही हदसम्मलाई हामी समयमै के गर्न सक्छौँ, रोक्न सक्छौँ। यो एउटा भयो। त्यसपछि के हुन्छ भने छाला सम्बन्धी रोगहरू पिगमेन्ट्री, जस्तो पोतो आउँछ, डन्डीफोरहरू आउँछ, यसले एउटा व्यक्तिको पर्सनालिटीलाई पनि असर गर्छ। हामी जहिले पनि के हुन्छ भने आफ्नो पर्सनालिटीहरूलाई मेन्टेन गर्न कोसिस गर्छौँ। यो ह्युमन बिङ्सको पनि नेचर हो र समाजमा पनि यसलाई त्यस किसिमले लिने गरिन्छ र जसले पनि लिन्छ। त्यही भएर पिगमेन्ट्री पिम्पल्सहरू पनि छालामा गर्मीयाममा बढी हुने भएकोले घामबाट जोगाउने, त्यसलाई डन्डीफोरहरूलाई नकोट्याउने, गर्मीमा नियमित फेसको सरसफाइ गर्ने, जथाभावी कस्मेटिक क्रिम्सहरूको प्रयोग नगर्ने र औषधि अथवा कुनै चिज प्रयोग गर्नै पर्यो भने सही सल्लाह र आफ्नो छालाको टाइप अनुसार छालालाई कुन किसिमको छाला छ, त्यसमा कस्तो किसिमको सनस्क्रिन अथवा डन्डीफोर अथवा पोतोलाई रोकथाम गर्ने उपायहरू अपनाउन सकिन्छ, त्योहरू हामीले गर्नुपर्छ। धेरै जसो रोगहरू वंशानुगतसँग सम्बन्धित हुन्छ। पोतो नै भन्नुहोस्, डन्डीफोर नै भन्नुहोस्, वंशानुगत रूपमा आउँछ।
यदि उनीहरूको आफ्नो फ्यामिलीमा छ भने वंशमा नै बढी हुन्छ। कतिपय अरू छाला सम्बन्धी रोगहरू हुन्छ, डायरियस डिजिज भन्छौँ, घाम ह्युमिडिटीले बढ्छ, डिस्केराटोटिक डिजिजहरू, यो पनि के हुन्छ भने वंशानुगत खालको रोगहरू हुन्छ। र त्यसबाहेक पनि के हुन्छ भने इम्युनोलोजिकल डिजिजहरू हुन्छ जुन खतराजनक हुन्छ, जसलाई एसएलई भन्छौँ हामीले। त्यो रोगहरू पनि गर्मीयाममा बढी घामको एक्सपोजर भयो भने झन् रोगको एक्टिभिटिज बढ्छ र त्यो सिस्टेमिक डिजिज हो, किनभने त्यसले किडनीलाई असर गर्छ, अरू भाइटल अङ्गहरूलाई पनि असर गर्ने भएकोले त्यस्ता रोगहरू पनि गर्मीयाममा बढी बढ्ने गर्दछ। त्यही भएर गर्मीयाममा साधारण घमौरा, पोतो, डन्डीफोर लगायत किराहरूको प्रकोपबाट हुने रोगहरू सँगसँगै विभिन्न एलर्जी कन्डिसन्सहरू र फोटोसेन्सिटिभ डिजिज जसले घामले बढ्ने खालका भित्रबाट आउने रोगहरू पनि बढ्ने भएकोले सर्वप्रथम गर्मीयामहरूमा हामीले जहिले पनि घामबाट जोगाउने उपायहरू अवलम्बन गर्ने, छाताको सही प्रयोग गर्ने, फुल बाहुलाहरूको लुगा लाउने, सुती लुगाको प्रयोग गर्ने, छालाको सरसफाइमा विशेष ध्यान दिने, अनावश्यक कस्मेटिक्सहरूको प्रयोग नगर्ने र वेल भेन्टिलेटेड कोठाहरूमा इरिटेट कुनै खालको क्लोथ्सहरूको प्रयोग, पोलिस्टर, उलेन त्यस्ता चिजहरूको प्रयोग नगरिकन र भइ नै हाल्यो भनेदेखि सही समयमा छाला रोग विशेषज्ञको सल्लाह र सुझाव लिएर उचित उपचार र रोकथाम गर्ने।